हाम्रो अलिकति प्रिपरेसनदेखि लिएर यो जुन अब अहिले एकदमै विवादपूर्ण भयो यो चोटि, किन भन्दाखेरि अब हामी एज अ खेलाडी नै एकदमै मेन्टल्ली धेरै प्रेसर परिरहेको थियो, किन भन्दाखेरि त्यो सोसल मिडियाहरूमा धेरै सङ्घ र यता एक दुईजना खेलाडीहरूको बिचमा त्यो झगडाले गर्दाखेरि त्यो चाहिँ अब हामीलाई एकदमै प्रेसर पनि थियो। I think मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एज अ प्लेयर।
जस्तै अब सोसियल मिडियाको सिधै कुरा गर्नुपर्दाखेरि तपाईँले भनेअनुसार चाहिँ एकजना अभिषेक बाँस्तोलाको पनि आइरहेको थियो होइन, उहाँले पनि अब यो खेलाडी छनौटमा अलिकति विभेद भयो, मैले अब अघिल्लो पटक चाहिँ ग्रुप 5बाट 4सम्म ल्याएँ नेसनललाई, मैले अब नेसनलको लागि खेल्न पाइनँ यसपटक भन्ने खालको गुनासो उहाँको पनि आएको थियो।
हजुर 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 हजुर।
खास गरी उहाँको अभाव चाहिँ खड्क्यो कि खड्केन?
अब यस्तो हो, अहिले प्रेजेन्ट टाइममा अभिषेक बास्तोला नेपाल टेनिसको लागि अभियसली राम्रो खेलाडी मध्ये एक हुनुहुन्छ होइन। जस्तो हामीसँग अभिषेक बास्तोला, संरक्षक भूषण बज्राचार्य, म, त्यसपछि आइवान लिसानोभिच, हामीसँग धेरै राम्रो राम्रो प्लेयरहरू हुँदा हुँदा पनि हाम्रो यो सेलेक्सन म्याचबाट अब तपाईँहरूको उहाँहरू आउनु भएन। तर अब एउटा कुरा कस्तो भन्नाले एसोसिएसनको एउटा रुल्स छ, एसोसिएसनको रुल्समा टेकेर सबै प्लेयर हिँड्नुपर्छ। जस्तो हामीले देखेको अब यसपालि अभिषेक बास्तोला उहाँलाई चाहिँ त्यो सेलेक्सन म्याचभन्दा दुई दिन अगाडि मात्र तपाईँको नोटिस पुग्यो भन्दाखेरि हामी आफै आश्चर्य लागेको थियो कि। तर अब एउटा कुरा चाहिँ कस्तो भन्दा सङ्घले एउटा रुल्स बनाएको छ, त्यो रुल्समा चाहिँ के छ भन्दाखेरि नेपाल नम्बर 1 र आइटिएफ ऱ्याङ्किङ मेन्सको 2000 भित्र भएको प्लेयरहरू स्वत नेसनल टिममा इन्ट्री हुन्छ भनेर भनेछ। जस्तो योभन्दा पहिलाको वर्ष अभिषेक बास्तोला 2000 भित्र हुनुहुन्थ्यो, सिधै नेसनल टिममा आउनुभयो। जस्तो अब म नेपाल नम्बर 1 थिएँ, सिधै टिममा। यस वर्ष म नेपाल नम्बर 1मा थिएँ, सिधै टिममा आयो भने अभिषेक बास्तोलाको कुनै पनि आइटिएफमा ऱ्याङ्किङ नदेखेको र 2000 भन्दा माथि हुनुहुन्थ्यो कि 2000 भन्दा मुनि नभएको कारणले गर्दा उहाँ टिममा पुग्नु भएन। तर उहाँलाई सङ्घले वाइल्ड कार्ड प्रदान गरेको थियो सेलेक्सन म्याचको लागि, उहाँ आउनु भएन। त्यसले गर्दा अभियसली नेपाल लाइक राम्रो प्लेयरले खेल्ने चान्स नपाएको जस्तो चाहिँ लाग्छ मलाई।
अब तपाईँ त एउटा हुन त नेपालको राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ पोखरेली पनि हो होइन?
हजुर,
पोखरेली हुनाको हिसाबले पोखरेलीहरूको सेन्टिमेन्ट चाहिँ डेफिनेटली तपाईँप्रति अथवा अभिषेकप्रति जानु चाहिँ स्वाभाविकै पनि हो होइन?
स्वाभाविक। हजुर हजुर
अब यो विधान जस्तै जुन खेलाडीले राष्ट्रको लागि केही योगदान दिन सक्छ अथवा उसले चाहिँ केही राम्रो रिजल्ट दिन सक्छ भनेपछि त्यो खेलाडीलाई टिममा पार्नको लागि केही विधान संशोधनका कुराहरू पनि हुनसक्छ होइन? यो असंशोधीय पनि होइन होला पक्का पनि, अपरिवर्तनीय पनि होइन होला।
हजुर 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 हजुर।
विधान भनेको कुरा त आफ्नो फेभर अनुसार बनाउँदै लिएर जाने कुराहरू होला। तपाईँ नेपाल अब तपाईँ यहाँको प्रदेशको सदस्य पनि हुनुहुन्छ, टेनिसलाई राम्रोसँग बुझ्नुभएको हो। आगामी दिनमा चाहिँ यसमा सुधार ल्याउनुपर्छ कि अथवा होइन यही रुल्स नै यस्तै नै हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ कि यसमा चाहिँ अब यो रुल्स बनाउनेमा हामी छैन है, हामी त खेलाडी हो, हामी त अन कोर्ट खेल्नुपर्ने खेलाडी हो होइन। So rules obviously Nepal tennis एसोसिएसनले गर्छ। नेपाल टेनिस एसोसिएसनमा पनि टेक्निकल कमिटी भनेर छ, सो टेक्निकल कमिटीले डिसाइड गर्ने हो। यो रुल्समा के अरे नेसनल टेनिस एसोसिएसनको मेम्बरहरू प्लस नेसनल कोचेसहरू जस्तो शरद लामा, कृष्णराज घलेहरू जस्तो मान्छे, एउटा टेक्निकल जो पहिला विगत 50-60 वर्ष 50 वर्षदेखि टेनिस खेलिराख्नु भएको छ, उहाँहरू नै हुनुहुन्छ नि त्यो कमिटीमा। सो उहाँहरूले रुल्स बनाउनु भएको हो होइन। अब यो रुल्स अब यही नै हो, यही रुल्सलाई फलो गर्नुपर्छ भन्ने त छैन, हामीले अभियसली चेन्जेस ल्याउन सकिन्छ। तर अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि रुल्सभन्दा माथि चाहिँ खेलाडी कहिले पनि हुँदैन, एउटा कुरा चाहिँ होइन। जस्तो यो वर्ष पनि अभियसली हामीलाई अभिषेक बास्तोला, संरक्षक भूषण बज्राचार्य, आइभन लिसानोभिचहरू यस्तो प्लेयरहरू, म जस्तो प्लेयर र बाँकी अरू नयाँ प्लेयरहरू पनि हामी एकमुष्ट भएर सेलेक्सनको थ्रुबाट हुन्छ कि कसरी हुन्छ त्यो नेसनल टिममा आएको भए चाहिँ अझ बेटर रिजल्ट ल्याउन सकिन्थ्यो। सो यसको लागि चाहिँ अब नेपाल टेनिस सङ्घले अब आगामी दिनमा आगामी अब हामी फेरि अब ग्रुप 5मा पुगेछ होइन। अब हामी ग्रुप 5मा अब यसलाई कसरी डेभलप गर्ने, टेनिस कसरी डेभलप गर्ने भन्ने यसमा सहकार्य गरेर नेपाल टेनिस सङ्घले खेलाडी बिचमा सहकार्य गरेर यसलाई अगाडि बढाउँछ भन्ने विश्वास लिएको छु मैले चाहिँ।